आज करेलाको रेसिपी लिएर आएकी छु। करेलाको सब्जी तरकारी बनाएकी छु। एकदमै तीतो नहुने तरिकाले मैले बनाएकी छु। हजुरले करेला तीतो हुन्छ भने र खाना छोड्नु भएको छ भने यो रेसिपी हेरेपछि अवश्य खानुहुनेछ है त। यसरी बनाएको करेला तीतो पनि हुँदैन, एकदमै मिठो हुन्छ। म बनाउँदै गर्छु, हजुरहरूले भिडियो फुल वाच गर्नुहोला, तब मात्रै थाहा पाउनुहुनेछ कसरी बनाएकी छु करेला भन्ने। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज करेलाको सब्जी तरकारी बनाउँदैछु। यहाँ मैले करेलालाई राम्रोसँग धोई पखाली गरेर ल्याइसकेकी छु। अनि मैले यहाँ करेला 250 ग्राम ल्याएकी छु है त। अनि जसले तितो खान हुँदैन, करेला तितो मन पराउनु हुँदैन, तितो खानेले त खाइहाल्नुहुन्छ है त। डाइरेक्ट त्यसरी पकाउँदा पनि तितो नखानेहरूको लागि मैले एकदमै नयाँ तरिकाले करेलाको रेसिपी लिएर आएकी छु है त। अब यसरी बनाउँदा तितो पनि हुँदैन, सबैले खान सक्नुहुनेछ। म अब बनाउँदै गर्छु। पहिला यसलाई म काट्छु है त। अब म यो करेलालाई काट्छु। मैले ठिक्कको साइजको सानो सानो साइजको करेला ल्याएकी छु। पहिला यो साइड यसरी काट्ने, अनि त्यसपछि पछाडि यसरी काट्ने। अनि हजुरले लाम्चो गोलो जसरी काट्नुहुन्छ त्यसरी काट्न सक्नुहुन्छ है त करेला। म चाहिँ गोलो गरेर काट्छु। भित्र बिया छ भने फाल्न पनि सक्नुहुन्छ, डाइरेक्ट त्यसरी पकाउँदा नफालिकन पकाउँदा पनि हुन्छ है त। मैले गोलो गरी काटेँ, मैले सबै यसरी गोलो गरी काटेकी छु। अब अर्को पनि यसरी नै काट्छु। यो धेरै छिप्पेको छैन, कौलो नै छ। यसरी नै सबै काटेँ। अब म सबै यसरी काट्छु अनि हजुरहरूलाई देखाउने छु फेरि है त साथीहरू। यसरी काटेँ गोलो गरेर करेला सबै यसरी नै काटेँ। सबै धेरै यो छिप्पेको छैन, धेरै गेडा भित्रकै दाना छैन है त। मैले यत्तिकै नै राखेँ। हजुरलाई मन पर्दैन भने यसलाई निकाल्दा पनि हुन्छ है त। यसो गराएर निकाल्दा पनि हुन्छ, मैले चाहिँ निकाल्दैन। अब म यसमा एक चम्चा नुन अनि एक चम्चा बेसार राखेर यसलाई मैले मिक्स गर्छु। यसरी मिक्स गर्छु है, हल्लाएर नै। चम्चाले चाहिँ मैले गराइनँ। अब म यसलाई 30 मिनट रेस्टमा राख्छु, यसलाई ढाकेर। अब 30 मिनट पनि यो राखेको 30 मिनट पनि भइसक्यो। अब म यसलाई हेर्छु। अब यसको हल्का पानी आएको छ थोरै। अब यसलाई म सबै करेलालाई है त यसरी यसरी पानी आएको छ, यसरी निचोरेर एउटा प्लेटमा राख्छु। अब म सबै यसै गरी नै राख्छु। मैले यहाँ सबै करेलाको पानी निकालेर पनि यसरी राखिसकेकी छु है त। जसले तितो खान सक्नुहुन्न यसरी बनाउन सक्नुहुन्छ, तितो खानेले त यसरी नबनाउँदा पनि हुन्छ है त। मैले यहाँ ग्यासमा करेला बसालिसकेकी छु करेला फ्राई गर्नको लागि। कराई पनि तातिसक्यो। मैले चाहिँ तोरीको तेल राख्दैछु। तोरीको तेलमा बनाएको करेला एकदमै टेस्टी पनि हुन्छ है त। अब तेल पनि तातिसकेको छ, यसमा म करेलालाई फ्राई गर्छु है त। करेलालाई राख्छु सबै। यसलाई म हल्का ब्राउन कलर हुँदासम्म यो करेलालाई फ्राई गर्छु। धेरै ब्राउन त बनाउँदिनँ, हल्का 4-5 मिनट जसो यसलाई म फ्राई गर्छु। अब यो करेला राम्रोसँग फ्राई भइसकेको छ, यसलाई म अब एउटा प्लेटमा निकाल्छु। करेलालाई मैले यो प्लेटमा पनि निकालिसकेको छु फ्राई गरेर। अब यो करेला फ्राई गरेको यो सेम कराईमा मैले पकाउँछु है त। तेल पनि त्यही हो। अब यो तेलमा मैले यो जिरालाई फुराउँछु, त्यसपछि अनि यो सोपको दानालाई फुराउँछु। यो करेलामा सोपको दाना फुराउँदा एकदमै टेस्टी हुन्छ करेला। अनि थोरै मेथी दानालाई पनि फुराउँछु, थोरै फुराउँछु। हजुरहरूलाई मन पर्दैन भने नफुराउँदा पनि हुन्छ। एउटा सुकेको खुर्सानीलाई पनि फुराइदिन्छु। अब यो सबै राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई प्याजलाई राख्छु। मैले दुईटा प्याज लिएकी छु मिडियम साइजको है त। प्याज गुलियो हुन्छ, त्यही कारणले प्याज अलि धेरै पनि राख्नुपर्छ, करेलाको तितोपन पनि हट्छ है त। अब म यो प्याजलाई 3-4 मिनट ब्राउन कलर हुँदासम्म भुट्छु। त्यस्तो साह्रो कालो चाहिँ बनाउँदिनँ, बेसारलाई राखिदिन्छु। अघि करेला फ्राई गर्दा नि राखेकी थिएँ, त्यही भएर यो प्याज हल्का पहेँलो कलरको भएको छ। अब म यसमा यो कुटेको अदुवा लसुनलाई राखिदिन्छु। अब यसलाई पनि हल्का चलाइदिन्छु। अब मैले मसिनो गरी काटेको यो दुईटा टमाटरलाई पनि राखिदिन्छु। एक चम्चा थोरै नुन राख्छु। मैले अघि करेलामा पनि नुन राखेकी थिएँ, त्यही भएर मैले थोरै नै राखेँ। अब म यसमा जिरा धनियाँको पाउडरलाई राखिदिएँ। अब म यसमा यो काश्मीरी रेड चिल्ली पाउडरलाई राखिदिन्छु। यो पिरो हुँदैन, कलरको लागि मात्रै। अब म यसलाई मिक्स गर्छु। अब म यो मसला टमाटरलाई 2-3 मिनट पाक्न दिन्छु। अब 3 मिनट जसो मैले यसलाई कभर गरेर पकाउँछु मसलालाई। अब म यो कभर निकाल्छु। मसला एकदम राम्रोसँग पाकिसकेको छ। यसलाई म एकपल्ट चलाइदिन्छु। अब म मसला पनि पाकिसक्यो। यो करेलालाई, फ्राई गरेको करेलालाई राखिदिन्छु। अब म यसलाई चलाउँछु राम्रोसँग। एउटा यो हरियो खुर्सानीलाई पनि राखिदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानीलाई राख्न सक्नुहुन्छ। अब यो करेलालाई पनि मैले 3 मिनट जस्तो कभर गरेर पकाउँछु। अब 3 मिनट पनि भइसक्यो। करेलालाई म हेर्छु।
एकदमै बास्ना आएको छ करेला। अब म यसमा यो कागतीको रसलाई निचोरिदिन्छु। हजुरहरूले अमचुर पाउडर छ भने राख्न सक्नुहुन्छ है त। अब यो करेलाको माथिदेखि मैले हरियो धनियाँ पत्तालाई राखिदिन्छु। अब यसलाई म एकपल्ट चलाउँछु। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। अब ग्यासको फ्लेम पनि मैले बन्द गरिसकेँ। अब म निकाल्छु प्लेटमा। यहाँ मैले करेलालाई प्लेटमा पनि निकालिसकेकी छु। हेर्दै खाउ खाउ लाग्ने भएको छ यो करेलाको सब्जी तरकारी। हजुरहरू पनि यसरी एकचोटि बनाएर ट्राई गरेर खान सक्नुहुनेछ। अनि हजुरहरूले यो करेलालाई भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ खान सक्नुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सुखमय बितोस् सबैजनाको। Have a nice day. ल बाई साथीहरू।